नेपालले आफ्नो नक्सामा छुटेको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर बुधबार नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 को सरकारको नीति तथा कार्यक्रममा अतिक्रमित भूमि समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरिने बताउनु भएको थियो।
लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ।
जेठ 4 गतेको मन्त्री परिषदको बैठकले उक्त नक्सालाई पारित गरेको थियो भने जेठ 5 गते संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भूमि नेपालको भएको र भारतसँग मित्रवत सम्बन्ध रहेकोले भूमि फिर्ता गर्न आग्रह गर्नुभएको थियो। नेपाली भूमि कुनै पनि हालतमा फिर्ता गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ। हामी लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ।
बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो।
नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कानमा आइपुगेको तपाईहरू सामु छर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ।
अब नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। यसअघि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। 4 मार्च 1816 को सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमाबिन्दु लिम्पियाधुरासम्मको भूभाग नयाँ नक्सामा सामेल गरेको हो। काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग नक्सामा समेटिएका छन्। लिपुलेखदेखि लिम्पियाधुरासम्मको 310 वर्ग किलोमिटर नेपाली भूभागमा भारतले कब्जा जमाउँदै आएको छ। भारतले कालापानी क्षेत्र पनि 58 वर्षदेखि अतिक्रमण गरेको छ। कालापानीमा भारतले आफ्नो सेना पनि राख्दै आएको छ। नेपालले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै नेपाल र भारत बीचको लिपुलेख सीमा विवादले नयाँ मोड लिएको छ। तथ्य र प्रमाणहरूले नेपाली भूमि प्रमाणित गरेको छ। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो भन्ने अकाट्य तथ्य र प्रमाण नेपाल सरकारसँग छ।
सन्धिको त डकुमेन्ट दुवैसँग छँदैछ होइन, त्यसमा काली नदी भनेर चाहिँ भनेकै छ, त्यो उनीहरूलाई चाहिँ हामीले टिपाएका छौँ। अब यिनीहरूको यो ठाउँको विषयमा चाहिँ ठ्याक्कै नेगोसिएसन नभए पनि यो डकुमेन्ट सुगौली सन्धिको विषयमा यो हो, सुस्ताको विषयमा चाहिँ खोलाले यसरी कोर्स चेन्ज गरेको, सुगौली त्यहाँको विषयमा चाहिँ के हामी उनीहरूलाई के भनेको भने कालापानीको विषयमा काली नदी हो भन्ने सुगौली सन्धिमा लेखेको। 1818मा चाहिँ तिमीहरूको सरकारले नै ती काली नाभी गुन्जी गाउँहरू तिम्रा हुन् भनेर हामी भोगचलन गरिराखेका छौँ। तपाईँ 26 सालमा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ नेपाललाई मद्दत गर्यो, बोर्डरमा आएर बस्यो, धन्यवाद। तर चाहिँ हाम्रो अब चाहिँ तपाईँहरू त्यहाँ छोडिदिनु पऱ्यो, हाम्रो चाहिँ एडमिनिस्ट्रेसन हामी चलाउँछौँ भनेर चाहिँ त्यसरी कुरा भएको छ मिटिङ, विभिन्न मिटिङमा। त्यसैले चाहिँ त्यो सुस्तामा पनि त्यही नै हो। 1890मा हाम्रो यो निर्णय भएको थियो, त्यो निर्णयअनुसार चाहिँ हामी जाने हो। हामी दुइटै खोलाको हकमा चाहिँ हामी दुइटै देशले चाहिँ फिक्स बाउन्ड्री स्थिर सिद्धान्तको आधारमा उ गर्छौँ। सन्धि भएको बेलामा जहाँ खोला थियो त्यही नै सिमाना हुन्छ, जसले जहाँसुकै नक्सा पब्लिस गरोस्, खोला जहाँसुकै बगोस्, त्यसपछि सन्धिको बेलामा जहाँ छ त्यही भनेर इत्यादि कुराहरू चाहिँ हामीले उनीहरूलाई दिएका, मुखले भनेका पनि छौँ, दिएका पनि छौँ। कति चाहिँ भर्बल्ली के अरे डिप्लोमेटिक च्यानलबाट चिठीहरू पनि गएका छौँ।
यद्यपि भारतले पनि आफ्नै भूमि दावी गर्दै आएको छ। उसले पनि उक्त नेपाली भूमि आफ्नो राजनैतिक नक्सामा समेटेको छ। गत कार्तिकमा भारतले आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दै नेपाली भूमि भारतीय भूमिमा बारेपछि नेपालमा यसले हल्लाखल्ला मचाएको थियो भने तत्पश्चात सर्वदलीय बैठक बसेर उक्त भूमि नेपाली भूमि भएको र नेपालले नयाँ नक्सा जारी गर्नुपर्ने र भारतसँग कूटनीतिक पहल गर्नुपर्ने भन्ने साझा धारणा बनाएको थियो। सरकारले वार्ता र संवाद मार्फत कूटनीतिक पहल गर्ने प्रयत्न गरेको भए पनि भारतले बेवास्ता गर्दै आएको थियो। अन्ततः जेठ 7 गतेको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि पारेर नयाँ नक्सा जारी गरेको छ। अब नेपाली भूमि नेपालले भोगचलन गर्न पाउने साथै नेपाली भूमिबाट भारतीय सेना हटाउन कूटनीतिक पहल अगाडि बढाउनुपर्छ। यद्यपि भारतीय पक्षले भने विज्ञप्ति जारी गरी नेपालले जारी गरेको नक्सा अस्वीकार गरिसकेको छ। भारतीय पक्षले एकलौटी तर्फबाट बनाएको नक्सा नेपालले पनि अस्वीकार गरेकै हो। अब उक्त भूमि भारतले छोड्नै पर्छ। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि तातेको नेपाल सरकारले आफ्नो छुटेको भूमि समेटेर नक्सा बनाउने तयारी गरिरहेकै बेला मे 8 मा भारतले कैलाश मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपाली भूमि अतिक्रमण गरेर बनाएपछि थप एक्सनमा जानु परेको हो। तत्पश्चात सरकारलाई अझ दबाब परेको थियो। अन्ततः नेपालले आफ्नो नक्सा जारी गरेको छ। यससँगै नेपालको निशाना छाप परिवर्तन हुनेछ भने नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सा पनि संविधान संशोधन गरेर सच्याइनेछ। भारतले जहिले पनि सीमा क्षेत्रमा रहेको नेपाली भूभागलाई आफ्नो बनाउनका लागि विभिन्न षड्यन्त्र गर्दै आएको छ। राजनैतिक रूपमा दुई देशबीच सम्बन्ध सुधार हुँदै गए पनि भारतको गलत व्यवहारकै कारण भारतलाई हेर्ने नेपालीको दृष्टिकोण सकारात्मक बन्न सकेको छैन। सीमा मिचेर आनन्द मान्ने भारतप्रति नेपाली नागरिकको नजरमा घृणा जन्मिनु स्वयं भारतकै लागि राम्रो पटक्कै हुन सक्दैन। यसतर्फ भारतीय शासकहरूले जहिले पनि नजरअन्दाज गरिरहेका छन्। अर्थात् उनीहरूको हैकमवादी प्रवृत्ति एवं उपनिवेशकालीन सोच अझै पनि कायमै छ। सीमा किचलो पछिल्लो घटना मात्रै होइन, अहिलेसम्ममा 60,000 हेक्टर बढी भूमि भारतले मिचिसकेको छ। नेपालको कमजोर राजनीति र कूटनीतिको फाइदा उठाउँदै सीमाका जङ्गे पिल्लरहरू निरन्तर नेपालतर्फ सार्ने काम भइरहेको छ। सीमामा बस्ने नेपाली जनता भारतीय दादागिरी सहेर बस्न बाध्य छन्। तराई र पहाडका सीमा क्षेत्रमा भारतको नियोजित सीमा अतिक्रमण भइरहेको छ। समस्या समाधानका लागि नेपाल र भारतबीच विभिन्न समयमा उच्चस्तरीय सम्झौता गरिए पनि त्यसको असर अहिलेसम्म देखिएको छैन।
त्यो सबभन्दा इफेक्टेड त त्यहाँका लोकल मान्छे भए नि, अब उनीहरूको जग्गा जमिन पनि भएन, अरू सबैले नापी गरेर पूर्जा पाइसके, उनीहरूले पूर्जा पाएका छैनन्। सबैले नागरिकता पाइसके, उनीहरूले नागरिकता पाएको छैन होला। त्यसैले ती सबै त त्यो चाहिँ उ गर्नु पर्यो। अर्को त के छ भने यातायात त्यहाँ इन्डियाको बाटो देख्दै मलाई काली लाग्छ, म त हेलिकप्टरमा गएको, त्यो यस्तो साह्रो घुमाउरो बाटो छ कि त्यहाँको मान्छे एकपल्ट गएपछि मान्छे फेरि पुरै फिर्केर आउँदैन, त्यहाँ जाँदैन होला। 4000 रुपियाँ तपाईँ देखायो भने एकछिनमा आएर मान्छे मारेर जान्छ त्यहाँको मान्छे। यस्तो चाहिँ अप्ठ्यारो सिचुएसन छ क्या, यहाँ जे पनि हुनसक्छ। प्रशासन नै हाम्रो चाहिँ के नै भएन। यो तराईको कुरा गर्दैछु म त, कैलालीको कुरा गरेको। कालापानीमा त अर्कै होला, त्यो अर्कै व्यथा होला तिनीहरूको चाहिँ। अब यहाँ रमाइलो के छ भने चेलीबेटी बेचबिखन गयो भनेर भनिरहेछ। अनि तपाईँ त त्यो त गभर्मेन्टले स्वीकृति दिएको वेश्यालयमा बेचिरहेछ।
सन् 1816को सुगौली सन्धि अनुसार भारतले नेपालका सिमानाका थुप्रै ठाउँको भूमि मिचेको छ। कालापानी र लिपुलेख सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या उस्तै छन्। विगतमा नेपालले आफ्नो सीमा लुटिँदा समेत चुपचाप सहेर बसेकै कारण भारत नक्साबाटै नेपाल गाभ्ने रणनीतिमा उत्रियो। त्यसको प्रत्युत्तर नेपाल सरकारले राम्रोसँग दिइसकेको छ। नक्साको बदला नक्सा जारी गरेर मात्रै समस्याको समाधान हुने त होइन, तर अब ठोस वार्ताको निम्ति बाटो खुलेको छ। परिपक्व कूटनीतिक पहलबाट नेपाली भूमिबाट भारतीय सेनालाई फर्काउनुपर्छ, नेपाली भूमि आफ्नो स्वामित्वमा ल्याउनुपर्छ। सरकारलाई सबै राजनैतिक दल र आम नेपालीले हमेसा साथ दिनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।